जय जय श्रीमन्नारायण। सहस्रगीति आजबाट अष्टम शतकको सुरु हुन्छ। अष्टम शतकको पहिलो दशक यो पाठमा म सुरु गर्छु। यो लाइभ गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्न बाँकी रहेको छ भने सब्सक्राइब पनि गर्नुहोला। सर्वेश्वरका दर्शनको सदिच्छा, भगवानका दर्शनको इच्छा गर्नु हुन्छ षट्कोप स्वामीले। श्री नमः, श्रीधराय नमः, श्रीमती रामानुजाय नमः, श्रीमती षट्कोपाय नमः। श्रीदेवी र भूदेवी प्रभुका सेवामा स्थित भए, देवता दासत्वमा स्थित भए। हे प्रभु, हजुरहरूले इच्छाअनुसार स्वरूप धारण गर्नुहुन्छ। सबै लोकहरू प्रभुका आश्रयमा छन्। कमलनयन प्रभुले सजिलै अमृतका निमित्त उदधि समुद्र मथ्नुभयो। हे भगवान श्रीनाथले मलाई कृपा गर्नुहोस्, प्रभुका दर्शनको उपाय म पाऊँ। म पापिष्ठ भए तापनि मेरा हृदय प्रभुमा संलग्नतया लाएर आँसु बग्दछन्, मन क्षोभित हुन्छ र प्रभु विषयको हृदय अनुरागी हुनाले यसको फल राम्रो हुनेछ। जति जति इच्छाका स्वरूप हुन्छन् ती सबै प्रभुका कृपाले प्राप्त हुनेछन्। उनै दयामय प्रभु श्रीकृष्णले श्री वराह अवतार लिएर डुबेकी पृथ्वीलाई उठाउनुभयो। हे प्रभु श्रीनाथबाट कृपा होस्, म प्रभुका दर्शन विषयको इच्छा परिपूर्ति गर्न पाऊँ। हे पृथ्वी उद्धारक, हे यशोमती शिशो, हे नन्द आदि गोपहरूका प्राण संरक्षक प्रभु, हे स्वामिन, श्री नृसिंह स्वरूप ग्रहण गरेर हिरण्यकश्यपको देह प्राणलाई विदारण गर्ने भएका हे प्रभु, हे विष्णु, उचित स्वरूप लिएर अवतार ग्रहण गरेर भक्तहरूलाई रक्षा गर्ने भएका विभो, प्रभुको दर्शन मिल्दा मात्र भक्तजन यथार्थ विश्वास मान्दछन्। महाभारतको युद्धमा पाण्डवहरूको पक्ष लिनुभयो र आश्रित भएका पाण्डवहरूलाई रक्षा गर्नुभयो। त्यस्तै प्रकारले देवताहरूलाई अमृत दिनुभयो र दैत्यहरूलाई सुरा दिनुभयो। सारा श्री प्रभुले गरेका कृत्यहरूका प्यारा भक्तहरूमा उस्तै प्रकारले सत्कार गर्नेवाला भए। दिव्य प्रभु परमेश्वरका भक्तहरूले प्रभुलाई प्राण समान आदर गर्दछन्। श्री विश्वभरमा परमात्मा परिपूर्ण हुनुहुन्छ र परिपूर्ण सुरक्षा गर्नुहुन्छ अनि परिपूर्ण दयावान भएर पूर्ण मोक्ष प्रदान गर्नुहुन्छ। यस्ता प्रभु सम्पूर्ण देवताका पनि देवता हुनुहुन्छ। हे प्रभु, पृथ्वीको सृष्टि पनि प्रभुमा नै भयो अनि प्रलयार्णवमा डुब्न लाग्दा वराह स्वरूप ग्रहण गरेर उठाउनुभयो। त्रिविक्रम अवतार ग्रहण गरेर भूदेवीलाई नापेर उद्धार गर्नुभयो। श्रीकृष्ण अवतारमा गिरिराज गोवर्धनलाई बोक्नुभयो, समयमा लय गर्नुभयो र प्रलयार्णवमा शेषशय्यामा सुत्नुभयो। आवश्यक समयमा सागर मन्थन गर्नुभयो। उनै परेश प्रभुले सेतु बाँध्नुभयो। हे विभो, प्राणधार प्रभुलाई म कसरी भेटु? ती देवताका स्वरूप धारण गर्ने भएका सबै सातै लोकका स्वरूपमा आफ्नो स्वरूप स्थापना गर्ने पनि स्वयं प्रभु हुनुहुन्छ। तत्तत् कर्मस्वरूप र त्योभन्दा श्रेष्ठ तथा यो विषयमा व्यापक पनि हुनुहुन्छ। स्थावर वस्तु तत्त्व र जीवतत्त्वहरूमा तथा लोक आदिका कार्यमा प्रभु विजेता हुनुहुन्छ। सबै इन्द्रिय तत्त्वहरूका पनि अत्यन्त सूक्ष्म तत्त्व प्रभु हुनुहुन्छ। यस्ता आश्रयमय प्रभुलाई म कसरी भेटु? कालगत भूत भविष्यत र वर्तमान स्वरूप भएर श्रीपति प्रभु रहनुहुन्छ एवं घिउ, दुध र मह आदि रसहरूका साथ सर्वोत्तम अमृत समेत हुनुहुन्छ। उनै सर्वेश्वर प्रभु लीला प्राप्त गर्नलाई तल्लै हुनुहुन्छ। यस्ता प्रभु गोपहरूमा मुख्य पनि हुनुहुन्छ। उनै प्रभुमा ईश्वरत्व स्वरूप विशिष्ट भएर सर्वोपरि बन्न गयो। विलक्षण प्रकारले विवाह गरेर नीलादेवीलाई साथ लिँदै सुन्दर गोप बन्दै विश्वमा व्याप्त भएर रहनुभयो। म पापिष्ठ छु, दैत्यहरू मार्दा पनि गुणहरू बाधक बने। पक्षीराज गरुडलाई ध्वजाको मालिक बनाउनुभयो, नागराज शेषलाई शय्या बनाउनुभयो। यी सबै प्रभुको ईश्वरकृत्य मेरा हृदयाकाशमा बुझ्दै बुझ्दिन। म र तिमी एकै हौँ तथा वैकुण्ठमा या नरक मेरै स्वरूप हो भन्नुभयो। वैकुण्ठ जाँदा पनि हे प्रभु हजुरकै महनीयता बुझिन्छ। श्रेष्ठ आनन्द फल अब भिन्न कुन ठहरियो? निश्चित रूपमा यो संसार रूपी नरकमा किन डराउने? जस्तोसुकै होस् तथापि उत्तम श्री पादारविन्दमा रहने मलाई आज्ञा मिलोस्। हे स्वामिन, उत्तम श्री पादारविन्दको शरणमा करुणाद्वारा मिलो। यदि यही कारणले उत्तम मेरो आत्मा यथार्थ जानेर समर्पण पनि गरेँ। पादारविन्द कमल सदृश नयन सुन्दर बाहु प्रभुका सहस्रनाम आदि जे जो छन् समस्त तेजमय छन्। यही बुझेर म शरणमा छु। अत उत्तम रक्षा गर्नुहोस्। यसरी षट्को स्वामीले वर्णन गर्नुभयो। 10 गाथामा पनि 11औँ गाथामा नाथमुनि स्वामीले भन्नुहुन्छ, सर्वश्रेष्ठ श्री प्रभु ब्रह्माका पिता हुनुहुन्छ र कदर्पी भनेको शिवका परपिता हजुरबा हुनुहुन्छ। यो परम्परा हो। उनीहरूले लक्ष्य लिएर श्री षट्को मुनिको कृपा हुँदा यो योग्य सहस्रगीति बन्यो। यसमा एक दशक पुरा भयो। यो दशक पढ्ने समस्त चेतनहरूको उद्धार हुनेछ। यो अष्टम शतकको प्रथम दशक पूर्ण भयो। जय जय हो।